दुःख सुख गाह्रो साह्रो पर्दाखेरि साथ दिने मान्छे कोही पनि हुँदैनन्। अह, अब यसरी हुँदैन, कि वार कि पार नगरिकन भएन। पहिला काजीकोमा गएर काम सकाएर आउँछु, अनि जाने पर्छ।
होइन, त्यो मनी अहिलेसम्म काममा आएको छैन। आजकल फेरि काममा ढिला ढिला आउन थालेको छ। कि उतैबाट घाँस काट्न गयो कि क्या हो भिरतिर? कहिलेकाहीँ त उतैबाट जान्थ्यो।
सानो काजी साहब नमस्कार हजुर।
नमस्कार नमस्कार। आज फेरि किन कामबाट ढिला आइस् त?
सानो काजी साहब, मेरो जिन्दगीमा मलाई एउटा एउटा तनावले कहिले पनि छोडेन। दुःख सुख गर्दा गर्दै छोरीको खुट्टा त्यस्तो भयो, त्यसमाथि तपाईहरूले सहयोग गरेर खुट्टा बल्ल बल्ल ठिक त भयो। घरको पनि आर्थिक अवस्था हजुरलाई थाहा छँदैछ। थोरै भए पनि घरको अवस्था सुध्रिन्छ कि भनेर श्रीमतीलाई वडामा जागिर खानको लागि वडा अध्यक्षज्यूलाई भनेको थिएँ। उहाँले हुन्छ पनि भन्नुभएको थियो, तर के गर्नु, श्रीमतीले जागिर खानै मान्दिनन्, न त घर नै राम्रोसँग सम्हाल्छिन्। त्यसमाथि छोरीले र मैले भनेको त केही कुरै मान्दिनँ, उल्टो हामीसँग मुखमुखै लाग्छिन्। त्यसमाथि त्यो कान्छा दाईको बुढीलाई के के भनेर उचालिछिन् उचालिछिन्। कान्छा दाईको बुढीलाई पनि नराम्रो बाटोतिर लाने हुन् कि? कान्छा दाईले अहिले भर्खर मलाई भेटेर तेरो बुढीलाई राम्रोसँग सम्झाए मने भनेर भन्दै हुनुहुन्थ्यो। म त कस्तो तनावमा छु सानो काजी साहब, अब के गर्ने होला?
अब मैले पनि भेटेको बेलामा सम्झाएकै हो। मैले जति सम्झाउँदा पनि तेरो श्रीमती मान्दै मान्दैन। अब के गर्छस् त मने?